नमस्कार सम्पूर्ण मित्रहरू, आज हामी सरसफाइ अभियानमा आएका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैजना यसरी सरसफाइमा लागिरहेछौँ। नमस्कार नमस्कार। हामी चारैतिर यसरी सरसफाइ अभियानमा छौँ। तीन कुनेबाट सरसफाइ गर्दै आएको छौँ मित्रहरू। सर नमस्कार। नमस्कार सर। नमस्कार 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 नमस्कार। यसरी सरसफाइ अभियान भइरहेछ मित्रहरू, तपाईँले देखिरहनु भएको छ। यसरी फोहोरहरू टिपिरहेछौँ, बाटैभरि फोहोर भएर चाहिँ यसरी टिपिरहेछौँ। तपाईँले देखिरहनु भएको छ मित्रहरू, यो बाटोमा यति धेरै फोहोर चाहिँ कसले गरेको हो हुन्छ। यसरी चाहिँ सरसफाइ गर्दै हिँडिरहेछौँ मित्रहरू। नमस्कार, सेवारो सेवारो। यसरी बाटोको फोहोरहरू चाहिँ सबै टिप्दै हिँडिरहेछौँ, देख्न सक्नुहुन्छ मित्रहरू। यो जति पनि बाटोमा भएको फोहोरहरू चाहिँ एक दिन मात्रै होइन, हामीले बारम्बार हप्ताभरि सरसफाइ गरिरहेछौँ। देखिरहनु भएको छ तपाईँले। नमस्कार सर। यसरी चारैतिर छन् फोहोरहरू त बेसरी रहेछ है, कति धेरै कति धेरै के। जङ्गलले पनि फोहोर पलाउँदो रहेछ, के अरे उमार्दो रहेछ नि त।
गाडीलाई मात्रै गाडीलाई चाहिँ यो फोहोर मैला नफाल्नु होला भन्दा बुझ्दैन क्या, त्यो लामो हुन्छ। एउटा अर्को दुईवटा जिङ्गल चाहियो कि, एउटा जिङ्गल सरको लागि पनि चाहियो।
आदरणीय मित्रहरू, यसरी बाटोमा फोहोर चाहिँ नफालिदिनु होला। तपाईँलाई यो भिडियो मार्फत पनि मैले जानकारी गराइरहेको छु। यसरी एक ठाउँ मात्रै होइन, धेरै ठाउँमा फोहोरहरू चाहिँ यसरी फोहोर भइरहेछ।
ल
तपाईँले देखिरहनु भएको छ मित्रहरू। बाटोमा यसरी फोहोर नफालौँ। हामी सबैजना एकदमै शिक्षितै छौँ मित्रहरू। बाटोमा फोहोर नफालौँ है। यसरी हेर्नुहोस् त, यहाँ यस्तो धेरै फोहोरहरू कहाँबाट आयो? यो जङ्गलले फलाएको त होइन होला
भैरव आङ्लाहरू
है,
के कसले भैरवले?
जङ्गलले फलाएको त होइन होला यो।
म भनिहाल्छु, आजै दिइहाल्छु है, भनिहाल्छु।
हुन्छ।
नमस्कार लाक्पा दाजु, फ्याफुल्ला ए तासिदेले।
नमस्कार। फ्याफुल्ला कति धेरै
जङ्गलले फलाउँदो रहेछ नि प्लास्टिकहरू है।
हो नि त नि, पुरै जङ्गलले फलाउँछ।
जङ्गलले पुरै फलाउँदो रहेछ।
आराम हुन्छ।
हजुर हजुर, आरामै छु। चिन्नुभयो अब त मजाले।
बल्ल चिनी।
हुङछेन मोक्तान।
मोक्तान होइन त?
हजुर हजुर, हुङछेन हुङछेन।
के के हाङचाङ हुङसेन मोक्तान, त्यही त।
हजुर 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 हजुर,
तपाईँको उसमा भएको नाक्सा चाहिँ छोरा कि जहान हो?
श्रीमान हो।
श्रीमान हो?
हजुर हजुर, सेवारो सेवारो।
त्यही त।
हजुर आरामै हुनुहुन्छ नि? हेर्नु न फोहोरहरू त कति धेरै के है।
हुङ्जा मोक्तान, त्यही त।
अत्यन्तै धेरै फोहोर रहेछ क्या यहाँ चाहिँ। आमामा।
कमनसिम ब्रदर, जङ्गलले पनि प्लास्टिकहरू फलाउँदो रहेछ नि है।
हजुर हजुर, खोइ कति धेरै रहेछ भने
हेर्नुहोस् त ल, यति धेरै फोहोरहरू छ कि मित्रहरू, यसरी जङ्गलमा फोहोर नफेलाउँ है।
नमस्कार नमस्कार।
जङ्गलमा यसरी फोहोर नफेलाउँ।
नभए यहाँ चाहिँ एक त खोलाले नै बगाएर ल्यायो, अर्को चाहिँ यो गाडीबाट हिँड्नेहरूले म्याक्सिमम् यहाँ फोहोर गरेको पाइयो क्या।
यो खोलामा फ्याँक्ने जति पनि छ नि हाम्रो समाज, खोलामा फोहोर फ्याँक्ने बानीको चाहिँ अन्त्य गरौँ भन्न चाहन्छु यसै भिडियो मार्फत सम्पूर्ण मित्रहरूलाई।
प्लास्टिकै प्लास्टिक छ।
तपाईँले देखिरहनु भएको छ, यो जङ्गलले उत्पादन गरेको होइन, यो मान्छेले फ्याँकेरै यो यसरी भएको हो। हामी सबैजना शिक्षित छौँ, हाम्रो शिक्षालाई चाहिँ यसरी दुरुपयोग नगरौँ आदरणीय मित्रहरू। यसरी जङ्गलभरि फोहोर भयो भने आफूलाई पनि नराम्रो हुन्छ मित्रहरू। तपाईँले देखिरहनु भएको छ, यो कसरी आयो कहाँबाट आयो भन्ने कुरा त तपाईँहरूलाई भनिराख्नु पर्दैन होला होइन। ल हेर्नुहोस् त, यहाँनिर यस्तो धेरै अवस्थामा छ फोहोरको थुप्रोहरू। यहाँ एक ठाउँ मात्रै होइन, यो जताततै छ। ल हेर्नुहोस् त ल है। दाजु नमस्कार। यस्तो छ मित्रहरू, हेर्नुहोस् त यस्तो धेरै फोहोरहरू कसरी आयो त है। तपाईँले देख्न सक्नुहुन्छ यसरी।
आकाशबाट फलेको त होइन पक्का पनि मित्रहरू। यति धेरै फोहोरहरू
भइहाल्छ एकैछिनमा।
यसरी फोहोर नफालिदिनु होला सम्पूर्ण मित्रहरू। ल हेर्नुहोस् त यहाँनिर यसरी फोहोर आउँदैछ। यो चाहिँ कहाँनिरको एरिया भन्न चाहनुहुन्छ भने मित्रहरू, यहाँ यो श्रीजङ चोक भन्ने ठाउँमा छ है। तपाईँले यहाँ यति धेरै फोहोरहरू थुप्रिएको अवस्था भेटिएको छ। सम्पूर्ण मित्रहरूलाई फोहोर यसरी नफ्याँकिदिनु होला है। यो लाइनमा बहुत धेरै फोहोर छ है दिदीहरू।
अहिले हाम्रो घरतिर फेरि भिडियो बनाउनु
हजुर हजुर, बहुत धेरै छ है फोहोर आज।
हजुर ठुलो छ।
ए यो श्रीजङ चोक भन्ने ठाउँमा चाहिँ धेरै खोलाले प्लास्टिकहरू उमारेछ है।
हजुर हजुर यहीँ छ त्यो चौकीहरू, यिनीहरूले गर्नु पर्ने नि।
हजुर हजुर
अब हाम्रो मान्छे त्यस्तो बुझेको छैन।
हजुर हजुर 6।
अब उहाँहरूले
अझै हाम्रो नेपाली पाक्नुलाई धेरै बेर लाग्छ, धेरै वर्ष।
हजुर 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 हजुर
सरसफाइ गरेर अभियान त हेरेको छ नि त, हेरेपछि त अनि फेरि उहाँहरूले अलिकति फोहोर मैला नमिल्काउनु भन्नुपर्छ नि त। फेरि हामीले पनि जान्नुपर्ने क्या,
हाम्रो नेपाली जनता पाक्नुलाई अझै धेरै लाग्छ,
हजुर हजुर।
हामीले पनि जानेको जानी जानी फोहोर मिल्काउँछौँ अनि हामी गोजीमा लाउनुपर्छ, कहाँ डस्टबिन भेटिन्छ अनिखेरि लाउनुपर्छ नि।
अझै काँचै छ, साँच्चीकै काँचै छ।
बुवा अबदेखि के भन्नुहुन्छ, यसरी खोलामा फोहोर फ्याँक्नुहुन्छ भन्नुहुन्छ कि नफ्याँक?
अशिक्षित हुँदैन भन्छु म त। अब जहिले त्यो मिल्कायो भने यसरी तिमीहरूले सरसफाइ अभियान हेरेको छ छैन। अब बाहिर जाने बाहिर जानु त बाहिर नजाने मान्छे कोही छौँ अहिले।
हजुर हजुर
अनि त्यो थाहा भई भई पनि अब हामीले यसरी जे भन बाहिर मिल्काउने जे भने डस्टबिनहरू ठाउँ ठाउँमा राखेको छ, गोजीमा लाएर डस्टबिनमा लगाइदिनुहोस् भन्छु क्या।
हजुर हजुर।
अब के गर्नु?
मेयर साहबले भन्नुभएको भन्नु न, पकेट इन your dustbin भन्नु न, होइन?
हजुर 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 डस्टबिनमा लाउनुपर्छ भनिराख्नु भएको
हजुर
सबले बुझ्नुपर्छ, सबले बुझिदिनुपर्छ क्या।
छ,
अब सबै
राखिदिने पनि भएको छ।
हजुर हजुर
काँचो हुनु भएन।
यो जानी जानीकै मान्छेले जानी जानी अब भागामा छिराएको।
हजुर हजुर। आदरणीय मित्रहरू, यहाँ यसरी फोहोरहरू धेरै भेटिएको अवस्था छ। त्यो भएको कारणले यो भिडियो मार्फत सम्पूर्णजनाहरूलाई के भन्न चाहन्छु भने, फोहोरहरू तपाईँहरू चलाउनुहुन्छ जस्तो हरेक चिजहरू होइन, चक्लेट बिस्कुटहरूदेखि लिएर हरेक चिज खाइन्छ, तर त्यो चिजहरूलाई चाहिँ आफ्नै घरमा डस्टबिन बनाएर अथवा ठाउँ ठाउँमा डस्टबिन पनि बनाइदिनु भएको छ। त्यो डस्टबिनहरूमा तपाईँहरूले लगाइदिनु होला। यसरी जहाँ पाए त्यही चाहिँ फ्याँकेर दुर्गन्धित नबनाइदिनु होला। बाटोहरूको दृश्य पनि अलिकति हेर्दाखेरि चारैतिर प्लास्टिक र फोहोरहरू भयो भने होइन, अलिकति हेर्दाखेरि कस्तो हुन्छ होइन, त्यसले के सन्देश दिन्छ त्यो तपाईँहरूलाई पनि थाहा छ होला मित्रहरू। त्यही भएको कारणले यसरी फोहोरहरू जता पाए त्यतै नफालिदिनु होला। यो पूर्वाञ्चल क्याम्पस अगाडि यहाँ हेर्नुहोस्, यहाँ यति यसरी फोहोरहरू थुपारिएको छ है। यो यसरी फोहोरहरू चाहिँ जता पाए त्यतै यसरी नफ्याँकिदिनु होला भनेर पनि अनुरोध गर्दछु आदरणीय मित्रहरू। हामी यति शिक्षित भए तापनि यसरी हामीले फोहोर चाहिँ एक ठाउँमा राखेर होइन मजाले हामीले फ्याँक्नुपर्छ भन्ने चाहिँ हाम्रो चेतना चाहिँ अलिक कम भयो जस्तो लाग्छ। यहाँ हेर्नुहोस् त ल, ठ्याक्कै यो पूर्वाञ्चल अगाडि है यसरी यस्तो भइरहेछ है,
यो मैला बाटोमा फाल्नेहरूलाई के भन्नु? ओहो, त्यसो भनिहाल्नु हुँदैन होला त, सल्लाह
किन हुँदैन?
सुझाव पो दिनुपर्छ होला त।
यस्तो छ मित्रहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी फोहोरहरू चाहिँ जता पाए त्यतै नफालिदिउँ आदरणीय मित्रहरू। अहिले यो पूर्वाञ्चल क्याम्पस अगाडि छौँ हामी। यहाँनिर त कलेज अगाडि छ, अगाडि नै फोहोरहरू फाल्नु भएको रहेछ है।
कलेज ठ्याक्कै अगाडि छ, कलेजकै अगाडि यसरी सबै फोहोरहरू फ्याल्नु भएको छ है। मित्रहरू तपाईँ देख्न सक्नुहुन्छ यसले चाहिँ के सन्देश दिन खोज्छ, के सन्देश दिन्छ तपाईँहरू आफैले बुझ्नुहोला मित्रहरू। यो अब पूर्वाञ्चल क्याम्पस अगाडि चाहिँ यसरी फोहोरहरू छन् है धेरै। अब सबैजना हाम्रो सचेत धरानी जनताहरूले चाहिँ यसरी सरसफाइ गरिरहनु भएको छ। यो आफै सुध्रिनु पर्ने हो। धेरै 2 वर्ष अगाडिदेखि यसरी सरसफाइ भइरहेको छ है।
बहिनी एउटा हात यो हात खोलिदेऊ न, तिम्रो सफा होला, मरि गर्मीले पाक्यो।
ए
हात मैला छ क्या। Thank you.
हस् हस् हस्, okay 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 okay, केही छैन, हुन्छ, हजुर हजुर, हस्
यो ब्यागमा झुन्डाइदिउँ हजुर, ल तिमीलाई दुःख दियो होला। ओ गर्मीले भयो कि बिहान जाडो थियो होइन, यो अलिकति घुमाइदियो हजुर।
अगाडिमा फोहोर नराख्नु न, यो त एउटा गरिमा
Thank you बहिनी।
हस् हस्।
बदनामी छ। यसलाई साइडमा राखेरै जलाउनु, यति राम्रो पब्लिसिटी हुन्छ। उसकै अगाडिमा मेन गेटमै छ। आउनु त दुई चारवटा उठाएर राखिदिनु त मेरो झोलामा, आउनु त काट्दै हो। ल
ल यहाँनिर चाहिँ पूर्वाञ्चल कलेज अगाडि अलिकति फोहोर भएको हुनाले हाम्रो गार्ड दाजुलाई चाहिँ यो फोहोरलाई हाल्न लगाइरहेको छ, देख्दैछौँ है।
यतिको झारसार हटाइदिएपछि एकदम यो मेन गेटमा
यो अगाडि चाहिँ कलेजको अगाडि अलिकति सौन्दर्य पनि त भएन नि त होइन मित्रहरू। यहाँ हेर्नुहोस् त ल, यो कलेजको अगाडि चाहिँ ठ्याक्कै फोहोर मात्र नभएर यहाँनिर फोहोरको थुप्रो थुपारेर आगो बालेको, साथमा अलिकति काँडा पनि रहेछ।
ल्याएर मेन गेटको देशको यस्तो प्रतिष्ठित इन्स्टिट्युटको अगाडिमा यसरी फोहोर राखेर हाम्रो पूर्वाञ्चलकै बदनामी चाहिँ कति हो।
हेर्नुहोस् है त, हाम्रो यहाँ सेक्युरिटी दाजुलाई चाहिँ उठाउने अनुरोध गर्दै हुनुहुन्छ हाम्रो
र अर्को युनिभर्सिटीको मान्छेहरू या बाहिर बाहिरका जुन पर्यटकहरू आउँछ उनीहरूले के भन्छ त?
होइन, यो चाहिँ जलाइदिनु पर्छ सर, जलाइदिएकै हो मैले।
हो यो जलाउन प्लास्टिक राख्नु अरू जलाइदिनु, प्लास्टिक राख्नु
यो मैला खैले जलाएकै हो कि।
होइन, फेरि यहाँ नरहोस् यो जल्ने ठाउँ, त्यो साइडमा गर्नु
नाना पत्रकारले सारेर न।
माङ्गे नै।
म त भन्छु सबैजना मिलेर यो झार उखालेर त्यहाँसम्म गरिदियो।
क्लियर गरिदिन्छु अनि उता फ्याँकिदिन्छु नि मैले जलाएर अलिक।
हस्, धेरै धन्यवाद हजुरलाई है त।
धन्यवाद गार्ड दाईलाई।
यसरी मित्रहरू तपाईँले देख्न सक्नुहुन्छ, तीन कुनेदेखि हामी एकदमै सरसफाइ गर्दै आइरहेको छौँ। सबैतिर हेर्नुहोस्, वारीदेखि पारीसम्म र नालीदेखि सबैतिर यसरी सरसफाइ भइरहेको छ।
अब यो बाहिर नजलाउनु होला, यो गाडीमा राख्नु, गाडी बोरामा राख्नु, नगरपालिकाको गाडी आएपछि त्योमा दिनु।
ड्रेनमा जलाउनु भएछ है उहाँहरूले।
यसरी जलाएपछि यो देशको एउटा गरिमामय इस्यु हो, मान्छेहरू घुम्न आउँछ, हेर्न आउँछ। त्यसको अगाडिमा यसरी फोहोर भयो भने यता फोहोर, उता फोहोर, त्यो त नराम्रो कुरा हो नि, पुरा तल तल फोहोर होइन। ठिक छ, बच्चाहरू खाने हो, तर उनीहरूलाई सम्झाएर बुझाएर कन्भिन्स गरेर यो ठाउँ सफा राख्नुपर्छ भने बुझाइदिनु पर्ने।
2 वर्ष भइसक्यो है सर, बुझाउँदा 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 होइन, अझै पनि अलिकति के भन्नु र खै है मित्रहरू। 2 वर्ष अगाडिदेखि यो सरसफाइ अभियान चाहिँ भइरहेको छ, तर पनि अझै पनि हामी जनमानवमा चाहिँ चेतना।
होइन, पहिलेभन्दा चेतना आएको छ मान्छेहरूमा, नआएको होइन।
हजुर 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 हजुर
तर जुन आमूलचुल परिवर्तन हामी खोजेका छौँ कि मान्छे एकदम सजग होस्, मान्छे एकदम बुझोस् भनेर, त्यो आउन अलिक लागिराखेको हुन्छ।
हजुर
किनकि पहिलो चरणको मान्छेहरू त पहिला बाटोमै दिशा गर्थ्यो नि त, त्यो त पहिलो चरणको फोहोरलाई त हामी उन्मुक्त गर्न पाएँ।
हजुर हजुर
अब यो दोस्रो चरणको अभियान हो कि घर सफा राख्ने, घर किचन सफा राख्ने, कसरी के भन्छ बाटोघाटो सफा राख्नुपर्ने, सार्वजनिक स्थल सफा राख्नुपर्ने, यो बानी बेहोरामा परिवर्तनको सवाल हो।
हजुर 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 हजुर
त्यही कारणले अलिक दिन लाग्छ, हामी निरुत्साहित हुने होइन।
हजुर हजुर
यो अभियानले, यो सरसफाइ अभियानले देशका सम्पूर्ण नागरिकलाई सजग बनाउँदैछ, सचेत बनाउँदैछ।
हजुर हजुर
र अब एउटा नयाँ इस्यु आउँदैछ।
हजुर
जसरी पहिले बाटोघाटोमा तपाईँको के भन्छ मान्छेको दिशा हुन्थ्यो, कम्तीमा त्यो दिशालाई त कुकुर खाएर सफा गरिदिन्थ्यो।
हजुर हजुर।
तर अहिले के विडम्बना भएको छ कि बाटोघाटोमा तपाईँको कुकुरको दिशा पर्याप्त मात्रामा भएको छ।
हजुर हजुर।
पढे लेखेका मान्छेहरू कुकुरलाई सबै तालिम दिन्छ, तर दिशा कहाँ गर्ने भनेर तालिम दिन नसकेको कारणले के भन्छ हाम्रो बाटोघाटो खास गरेर बजार एरिया एकदम के भन्छ प्रदूषित भइराखेको छ।
हजुर
र त्यो के भन्छ कुकुरको जुन दिशा छ त्यो कोही खाने छैन, त्यो कारणले त्यो झन्को झन् त्यही रहन्छ। बर्खा लागेपछि या यताउति भएपछि त्यो सबै आउँछ र मानवको दिशाभन्दा धेरै खतरनाक दिशा कुकुरको दिशा हुन्छ, त्योभन्दा पनि बढी बिरालोको हुन्छ। बिरालोलाई त प्रकृतिले नै एउटा सिकाइदिएको छ कि दिशा के भन्छ गरेपछि त्यसलाई कभर गरिदिने।
हजुर हजुर हजुर
अबको अभियान हाम्रो सरसफाइ अभियानमा एउटा यो अभियानको पनि आवश्यकता छ कि सबै सचेत नागरिकहरू, खास गरेर कुकुर पाल्नेहरू पढे लेखेकै हुन्छ, आर्थिक रूपमा सम्पन्नै हुन्छ, उनीहरूलाई पनि हामी सचेत गराउँ, सिकाउँ कि कुकुरहरूलाई सबै कुरा सिकाउनुहुन्छ भने कम्तीमा बाटोमा दिशा गर्न पनि नगर्नुपर्ने हो, उनीहरू पनि टोयलेटमा गएर या उनीहरूको सार्वजनिक टोयलेटमा दिशा गर्नुपर्छ भनेर अब सिकाउने परिस्थिति आएको छ भनेर हाम्रो बुझाइ छ।
हजुर हजुर।
र पहिलेभन्दा धेरै प्लास्टिक जन्य फोहोर कम भएको छ, चाहेको जति त भएको छैन तर पहिलेभन्दा कम भएको छ र बिस्तारै सचेतना आउँछ, नेपाल सफा सुन्दर हुन्छ। धरान मात्र होइन, हामी त नेपालको परिकल्पना गर्दैछौँ कि नेपाल अब आउने 2-3 वर्षमा चिटिक्क हुन्छ।
धेरै धन्यवाद।
धन्यवाद हजुरलाई।
साजूको नाम पनि भनिदिनुहोस् न।
धीरेन्द्र शाह, सिराहा सरसफाइ अभियन्ता।
हस्, धेरै धन्यवाद।
बहिनीको के छ, अनलाइन छ कि?
हजुर, मेरो जस्ताको तस्तै भन्ने अनलाइन युट्युब च्यानल हो। ल है त
यो छोडेर नजाऊँ न साथीहरू, यो त प्लास्टिकै प्लास्टिक भयो, यो छोडेर नजाऊँ। एक दुईजना यो छोड्नु हुँदैन, बाटोमा यसरी छोडेर गएपछि कहाँ हुन्छ?
मित्रहरू, यसरी चाहिँ सरसफाइ गर्दै तीन कुनेदेखि हामी उकालो लागिरहेको छौँ। तपाईँले देखिरहनु भएको छ, यसरी सरसफाइ अभियान भइरहेको छ मित्रहरू।
यो निकालेर यहीँ राखौँ न कम्तीमा। कुकुर मरेको फेरि मास्क पनि छैन, छोड्नु छोड्नु, त्यहाँबाट हटिहालौँ त, त्यो राम्रो होइन। छोड्नु छोड्नु
यसरी सरसफाइ गर्दै तीन कुनेदेखि उकालो आइसक्यौँ आदरणीय मित्रहरू, तपाईँले देखिरहनु भएको छ। आरामै हुनुहुन्छ नि?
आरामै बहिनी।
यो लाइनमा धेरै फोहोर रहेछ है नाना।
बाटो हिँड्दाखेरि होला नि बहिनी,
हो ल, यो तरिका हो त,
हजुर
उयो गरेर लाग्नुपर्छ, फोहोरलाई
तानौँ तानौँ त्यसलाई।
हजुर
उयो गर्नुपर्छ भन्ने छैन होइन, जहाँ खायो त्यहीँ फ्याँक्छ।
हजुर, त्यही त नि। यो तिन कुनेदेखि उकालो सबैभन्दा धेरै फोहोर देखियो मित्रहरू। यसरी सरसफाइ भइरहेको छ, देखिरहनु भएको छ मित्रहरू। नाना सेवा, आरामै हुनुहुन्छ नि?
सेवा नानी सेवा। हजुर सन्चै नानी,
परतिर भन्दा यता धेरै फोहोर देखियो है आज।
एकदम एकदम नानी।
मैला गर्नु हुँदैन, आफ्नो जग्गामा सफाइ गर्नुपर्छ भनेर आफ्नो चाहिँ एउटा अभियानको हिसाबले, आफ्नो चाहिँ एउटा के भन्छ आफ्नो चेतनाको हिसाबले उहाँलाई सबैले एकदम महसुस जानकारी दिने गर्नुभएको
आफूलाई के
ए
र उहाँ आफूलाई एउटा
तरकारी गर्नु पनि पाइँदैन जस्ता जस्तै।
ए उता मिटिङको लागि मैले गरेको थिएँ।
के
उहाँ नानालाई पनि भनेको थिएँ कि नयाँलाई सिकाइदिनु ल, लाइफमा चाहिँ सिकाइदिनु।
ए ल सिकाइदिनुहोस् मलाई। भोलि
फोहोर छैन होइन, मान्छेहरू अलिकति नमस्ते नाना, सुध्रिन्छ सुध्रेको हो, तर पनि अझै राम्रो।
नमस्कार शङ्कर भाइ।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार मेरो दिदी, नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर।
एउटै क्वेसन आएको दिदी है।
हजुर, के छ आज सरसफाइ अभियानमा?
ल ठिक छ, ल आज सबैजना उपस्थित यहाँ होइन, सबैजना।
यो लाइनमा धेरै फोहोर देखियो है।
अबे यहाँ त फोहोर त कति छ कति छ दिदी, यहाँ त यो सरसफाइ नगरेर यस्तो भयो
आज चाहिँ हाम्रो कलाकार भाइ राजेश छिलिङ भाइले सरसफाइ अभियानको विषयमा दुई शब्द भन्नुपर्ने हुन्छ।
हो।
हजुर
जस सरसफाइको विषयमा भन्नुपर्दा चाहिँ जस सरसफाइ चाहिँ गरि नै राख्नुपर्छ होइन।
हजुर हजुर हजुर
सरसफाइ नगरी आफैलाई हानिकारक हुन्छ होइन। यो चिजहरूमा चाहिँ अलिकति आफूले पनि सोच्नु पर्ने भएको हुँदा पनि यो चिजको चाहिँ सधैँभरि ध्यान दिनु होला होइन।
हजुर
अब हामी मात्रै अभियन्ता मात्रै खटेर मात्रै पनि भएन होइन, आफै पनि यो चिज चाहिँ अलिकति आफूले पनि जान्नुपर्छ, बुझ्नुपर्छ भन्न चाहन्छु।
हजुर हजुर है, अभियन्ता मात्रै खटेर हुँदैन नि होइन, सबैजना चाहिँ सचेत हुनुपर्छ है।
हुँदैन हुँदैन, सबैजना लाग्नुपर्छ। हजुर हजुर, पक्कै पनि।
हजुरको नाम पनि भनिदिनुहोस् यहाँ।
मेरो नाम चाहिँ राजेश छिलिङ राई भन्नुपर्छ।
हस्, धेरै धन्यवाद। हाम्रो एकदमै प्रिय कलाकार भाइ राजेश छिलिङ राईज्यूले भन्नुभयो हामी अभियन्ता मात्रै खटेर हुँदैन, हामी सबैजना जनता चाहिँ होइन सचेत हुनुपर्छ सरसफाइको विषयमा।
धन्यवाद हजुर। हुँदैन हो, सचेत गर्नुपर्छ।
सरसफाइ चाहिँ हाम्रो सबैभन्दा पहिलो धन हो है, होइन?
हो, पक्कै पनि, पक्कै पनि हजुर।
त्यही भएको कारणले मित्रहरू यसरी सरसफाइ गरिरहनु भएको छ। सम्पूर्ण आदरणीय धरानका सचेत सचेत अझै सेवा सेवा सेवा।
लु लु त हौ अनि।
हजुर, उहाँहरू त माथि पुगिसक्नुभयो नि।
नमस्कार सेवारो सेवारो,
सेवा नानी।
ए सन्चै हुनुहुन्छ?
हजुर, यहाँ
हजुर
ठिकै हुनुहुन्छ टुक्रा बहिनी?
हजुर ठिकै छु नाना। आराम कुशलै हुनुहुन्छ नि होइन?
आरामै छौँ नि हौ।
विष्णु नाना, हजुरलाई अलिकति दुई शब्द बोल्न लाउनु पर्यो कि।
के यहाँ हजुरहरूले एकदम ध्यान दिएर गर्दै हुनुहुन्छ भनेपछि यहाँ के रहेछ त्यस्तो?
हामी काम गर्दाखेरि ध्यान दिएर गर्छौँ नि।
हजुर हजुर, हो नि है।
त्यही भएर।
यहाँनिर हाम्रो एक दुईजना भाइहरूले पनि भन्नुभयो है मिडिया मार्फत, हामी अभियन्ता मात्रै लागेर यो सरसफाइ सम्भव हुँदैन, सबै धराने जनताहरू चाहिँ सचेत भएर लाग्नुपर्छ भनिरहनु भएको छ।
हजुर
हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्ष हाम्रो श्री विष्णुकुमारी याक्खा है, विष्णुकुमारी याक्खाज्यूलाई स्वागत गर्न चाहन्छु।
हजुर
हजुरले सरसफाइको विषयमा विगत 2 वर्षदेखि हजुरले एकदमै काम गरिरहनु भएको छ है, एकदम आरोहत्र रूपमा खटिने हजुर हुनुहुन्छ।
हजुर।
हजुरले यो सरसफाइको विषयमा चाहिँ दुई शब्द भन्नु पर्यो है।
2 वर्ष त होइन, 50 सालदेखि मैले धरानमा सरसफाइ चाहिँ हुनुपर्छ भन्ने मेरो विचार होइन।
है हजुर हजुर
तर त्यो 50 सालदेखिको विचार अहिले मैले पाएँ होइन, सबैको सपोर्ट पाएँ।
हजुर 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 हजुर
पहिला म एक्लै थिएँ। 50 सालदेखि म धरान बसेँ। म हङकङ पल्टन बसेर आएपछि वहाँ देखेँ अलिअलि सरसफाइ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सबै मैलो देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो सबैतिरको मैलो टिपी हिँड्थेँ, साध्य हुँदैन थियो।
हजुर हजुर हजुर
तर पनि म लागि पर्थेँ, लागि पर्थेँ, छोड्दिनँ थिएँ। त्यो म बसेको एरिया 16 नम्बर हो, त्यो एरिया चाहिँ छोड्दिनँ थिएँ। वर्षौँपछि चाहिँ मैले भने जस्तै मेरो सोच जस्तै मेयर पाएँ। त्यही भएर मलाई एकदमै राम्रो।
ए
तर यो चाहिँ अब हामीले यो साध्य हुँदैन, यो चाहिँ एकदमै बन्द गर्नुपर्छ। अब बन्द गर्नुपर्छ।
हजुर हजुर
खानेले पनि खाइहाल्नेले पनि गोजीमा लाने हो, डस्टबिन कहाँ छ त्यहीँ पुऱ्याउने हो, त्यहीँ फ्याँकिदिने हो होइन। खाएपछि त्यहीँ फ्याँकिदिने होइन। त्यो आफ्नो एउटा उयो पनि हो नि त, स्वाभिमान पनि हो नि एउटा होइन।
हजुर हजुर
मान्छेले अलिकति खाएपछि कहाँ थुक्नु, कहाँ फ्याँक्नु, कहाँ खानु भन्ने त छुट्याउनु पर्यो। हो, त्यो भन्न चाहन्छु म चाहिँ।
हो। हस्, धेरै धन्यवाद हाम्रो विष्णु नानालाई, हजुरको यो सल्लाह सुझावलाई।
हुन्छ,
हाम्रो जति पनि रहनुभएको छ नि नेपालवासी मात्र नभएर विश्वले त यहाँ आएर सफा गरिदिने कुरो भएन होइन, तर धरानमा रहनुभएको स्थायीवासीहरूले चाहिँ अवश्य पनि मनन गर्नुहुनेछ।
भएन। यो त हाम्रो मेन बाटो हो नि त। यो मेन बाटोमा चाहिँ यसरी फ्याँक्नु त अब यहाँ तलतिर हामीले 2 बोरा निकाल्यौँ।
हजुर हजुर
त्यो चाहिँ स्कुलबाट अथवा फ्याक्ट्रीबाट कताबाट ल्याएर फ्याँक्दो रहेछ।
हजुर हजुर
त्यो पनि नगरिदिनु होला।
हजुर हजुर
गाडी आउँछ, गाडीले टिप्छ, बोरामा हालिदिनु होला। डस्टबिन, ठुलो डस्टबिनको योजना गर्नु होला।
हजुर हजुर
फ्याक्ट्री खोलिसकेपछि, यो पेट्रोल पम्प खोलिसकेपछि निकै नै मैलो हुन्छ। निकै ठुलो डस्टबिन हुनु पर्यो।
हजुर हजुर
अलिकति योजना गरेर विचार गर्नु होला, अलिकति हेलचक्राइ नगर्नु होला। तपाईँ हामी सबैको बजार हो, सहर हो होइन। पाहुना हामी सबैको पाहुनाहरू हुन्।
हजुर हजुर
टाढा टाढाबाट पाहुना आउँदाखेरि यस्तो मैलो देख्दाखेरि एकदमै नमिठो। त्यसले गर्दाखेरि सचेत हुनु होला।
हस्
हामी जस्तो त भनिरहनु नपर्ने, तर पनि भन्नुपर्ने अवस्था आयो। अब चाहिँ अबदेखि पनि यस्तो गऱ्यो भने चाहिँ प्रत्येक पसलमा बन्द, यो बेच्नु नपाउने बन्द।
हजुर, हस् हस्, धेरै धन्यवाद हाम्रो विष्णुकुमारी नानालाई।
हजुर हुन्छ ल।
मित्रहरू, हाम्रो विष्णुकुमारी दिदीले चाहिँ यो भोलाको टुक्राहरू देखाउँदै उहाँले भन्नुभयो यो चिजहरू चाहिँ धरानबाट बहिष्कारै गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। हुनु पनि हो मित्रहरू, यो भोलाको टुक्राहरू जता पाए त्यतै खाएर फालिरहेको छ। म यही भिडियो मार्फत पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यदि मिल्छ भनेदेखि यो भोला चुरोट जति पनि छन् गुड्का, यो चिजहरू चाहिँ सबैको अन्त्य हुनुपर्छ भनेर यही भिडियो मार्फत पनि म भन्न चाहन्छु सम्पूर्ण हामी नेपालीवासीहरूलाई है। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
यो काट्न लागेको छु मैले यत्रो हेर्नु न, यहाँबाट गाडी भड्काउँदाखेरि अनि एक्सिडेन्ट।
ए काट्नु लाउनु भएको छ यो है? साँच्चै यो बाटो यति छ है, तर यहाँनिर यति चाहिँ यति धेरै औरा औरासम्म आएको रहेछ फुल। यो चाहिँ हाम्रो माकुम दाजुले काट्नु लाउनु भएको रहेछ मित्रहरू। यो त अलिकति हेर्दाखेरि पनि असौन्दर्य है, हेर्दाखेरि मात्रै राम्रो भएर भएन, यसरी छ हेर्नु त है। बाटोको भएको यहाँ छ है, अचानक एक्सिडेन्ट भयो भने के हुन्छ देख्नुहुन्छ नि होइन, देखिरहनु भएको छ नि, यसरी छ है। यसलाई चाहिँ काट्नुपर्ने हुन्छ मित्रहरू। यसरी हामी सरसफाइ अभियानमा हिँडिरहेछौँ, तपाईँले देखिरहनु भएको छ है। नमस्कार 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 नमस्कार।
I'm coming Indonesia. You welcome, you welcome, you welcome.
Cambodia, Cambodia, no Indonesia, Cambodia,
A.
महामारीको बेलाको पनि तपाईँलाई राम्ररी अनुभव छ होइन?
sorry.
र यो पटक फेरि पनि
नमस्कार नाना, नमस्कार दाजु, आरामै हुनुहुन्छ नि है?
ए नमस्कार। एकदम हेर्नुहोस् न, यहाँ फोहोरको टिप्ने अभियान भइरहेछ त।
यो भोला गुट्काहरूको टुक्राहरू जताततै फ्यालिएको छ नि, धरानको विषयमा के भन्नुहुन्छ?
हजुर।
यो भोलाको अन्त्य गर्नुपर्छ जस्तो लाग्छ कि कस्तो लाग्छ दाजु?
यो चाहिँ होइन, यो चाहिँ खाए पनि सही तरिकाले सदुपयोग गरेर होइन, डस्टबिनमा हालेदेखि यसमा केही समस्या थिएन होइन, तर यो खाएर चाहिँ जताभावी गरेर चाहिँ यो धरानलाई चाहिँ प्रदूषण गरिरहेछ क्या।
हजुर हजुर हजुर,
सरसफाइमा चाहिँ अलिकति नराम्रो देखिरहेछ।
के भन्नुहुन्छ? यो टुक्रा टुक्री छ नि जति पनि, यसलाई के भनिदिनुहुन्छ?
यो
बाहिर नफ्याँक्नु भन्नुहुन्छ कि डस्टबिन बनाएर राख्नु भन्नुहुन्छ कि?
होइन, जति पनि छ नि डस्टबिन के अरे फोहोरहरू फैलिएको छ नि, यो भोलाहरू नै छ क्या बढी जस्तो।
हजुर हजुर
त्यो चाहिँ भोला युजर खाने व्यक्तिहरूले चाहिँ खाएपछि आफ्नो पोकेटमा राख्ने, प्लस अनि जहाँ जहाँ डस्टबिन छ त्यसमा फाल्दा अझै राम्रो हुन्थ्यो भन्ने त्यो चाहिँ सुझाव छ क्या मेरो।
हजुर हजुर हजुर, हस्, धेरै धन्यवाद दाजु।
ए ल, ओके ओके, thank.
दाजु नमस्कार, बुवा नमस्कार। हस्,
दिदी छिराङको घर कहाँ?
हाम्रो बाखिम
कसको छोरी? मान्छे हिजो भर्खर कसको छोरी? बाँकी त मान्छे चाहिँ।
ए हो, म यो भिडियोलाई एन्ड गर्छु है त। ल है, धेरै धन्यवाद सम्पूर्ण मित्रहरू। ल आदरणीय मित्रहरू, यो चाहिँ यहाँ कार्की खाजा घर छ है, तपाईँले देखिरहनु भएको छ। यो कार्की खाजा घर अगाडि चाहिँ यसरी फोहोरहरू थुपारिएको छ है, यसरी छ। पसलेहरू भएर यसरी फोहोर थुपार्नु मिल्दैन है आदरणीय धरानवासी मित्रहरू।
यो पसल छ अगाडि, अनि पसलबाट जति पनि निस्केको फोहोरहरू चाहिँ यो ठाउँमा थुपार्ने गरिँदो रहेछ। तपाईँले देखिरहनु भएको छ। ल ल हेर्नुहोस् त, यहाँ यति धेरै फोहोर छ। ल ल यी हेर्नुहोस् त, यति धेरै छ फोहोर। ल यो चिजहरूमा चाहिँ सचेत हुनु पर्यो है। यसरी तपाईँ हामी मात्रै आएर, हामी अभियन्ता मात्रै आएर सधैँभरि सफा गर्दिन त भ्याइँदैन। हेर्नुहोस्, यसरी फोहोर फ्यालिदिनु भएन। यो चाहिँ ठ्याक्कै तपाईँ लोकेसन भन्नु चाहिँ कार्की खाजा घर अगाडि छ है, यति धेरै फोहोर चाहिँ। ल है त मित्रहरू, यति धेरै अगाडि फोहोर फ्यालिएको रहेछ। यसरी घरै अगाडि पनि गएर सफा गरिदिइरहनु परेको छ मित्रहरू। तपाईँहरू आफैले बुझ्नुहोस् है, यो भिडियोले बोल्छ है, मैले केही पनि भनिनँ। तपाईँहरू आफैले यो गर्नुहोस्, अनुकरण गर्नुहोस्। यहाँ पनि यति धेरै छ त। त्यही त, यसरी पसलको अगाडि यसरी फोहोर नफेलौँ आदरणीय मित्रहरू, पसलको अगाडि चाहिँ यसरी नफेलौँ फोहोरहरू है। यहाँ यति धेरै फोहोर फ्यालिएको भेटियो।
चटक्क यति मजाले पूजा आजा सुन न, चटक्क यति मजाले पूजा आजा गर्नुभएको छ, भगवान्को कृपाको आशीर्वाद माग्नु भएको छ।
दाजु यहाँ अगाडि अझै धेरै फोहोर छ है।
हेर्नुहोस्, बाटो हिँड्नु बटुवाले हो। ए बटुवा नै हो।
ए ल ल धन्यवाद।
होइन, काली भेला हुन पनि काम गर्नुमा पनि धेरै के अरे इनर्जी पो आउँदो रहेछ हौ।
सेवा दाजु, सेवा हजुर।
हो नि, सेवा मेरो बहिनी।
सेवा दाजु, आरामै हुनुहुन्छ?
ओहो, what time coming in here?
कति एक घन्टा भइसक्यो म आएको यहाँ।
7 o'clock? No, 7:15 maybe, right?
हजुर हजुर, 7। ए देख्नुभएको थियो?
I not see you, but I guessing the 7:15 maybe.
नेपालीको छोरी परे, इङ्ग्लिस त्यति मट्ठा छ होइन मेरो दाजु?
होइन, म पनि इङ्ग्लिस त आउँदैन, तर काहीँ काहीँ यसो बोल्नु पनि पर्ने रहेछ र हानिदिइहालेको नि। मिल्यो इङ्ग्लिस?
मिलो मिलो मिलो।
ए मिल्यो भने त ल। I little bit talking English then.
कस्तो त्यो इङ्ग्लिसै नआउने रहेछ र बोल्नु खोज्यो भन नि, अनि म इन्टरभ्यू दिइहाल्छु नि फेरि इङ्ग्लिस।
हुन्छ हुन्छ हुन्छ। सबैभन्दा धेरै फोहोर यो लाइनमा भेटेको छौँ है नानाहरू। आमा छ्याचालो सबैभन्दा धेरै।
सुन्दरनगर धरान भन्दै फोहोर राख्दै
आमा के भन्नुहुन्छ यो फोहोर फ्याँक्नेहरूलाई?
यो फोहोर फाल्नेहरूलाई अबदेखि चाहिँ चेतना फर्कियोस् है।
हो, गुड गुड गुड। अभियन्ता मात्रै आएर जहिले सफा गर्न भ्याइँदैन नि त मित्रहरू। सबैभन्दा धेरै फोहोर यो लाइनमा छ है। अझै पनि यहाँ हेर्नुहोस्, यति धेरै फोहोर छ कि आमा हौ, ए आमा हौ, के हो यस्तो यो, के हो यस्तो यो?
किन चाहिँ फ्याल्नु त, बोरामा हाल्नु नि होइन, बोरामा हाल्नु।
तपाईँले देख्न सक्नुहुन्छ मित्रहरू, आमामा सबैभन्दा धेरै फोहोर, सबैभन्दा धेरै फोहोर यो लाइनमा हो। ल हेर्नुहोस् है मित्रहरू, सबैभन्दा धेरै फोहोर चाहिँ यो ठाउँमा छ है। यहाँ हेर्नुहोस् त ल, यस्तो पनि हुन्छ र। सिसै हो, सिसै पुरै। यहाँ यसरी बोरामा पनि राखिएको छ है। यहाँ अगाडि पसल छ। यो सेल्फ सर्भिस स्पेयर, यो मुनि चाहिँ यस्तो छ है मित्रहरू। ल हेर्नुहोस् है तपाईँले, ल सबैभन्दा धेरै फोहोर चाहिँ यो ठाउँमा छ है त। ल मित्रहरू, के तपाईँहरू किन सुध्रिनुहुन्न मित्रहरू?
खै नहेरिदिएको थाहा छ है उनीहरूले यसरी।
कति धेरै फोहोर हो, कति धेरै फोहोर हो नाना।
कति धेरै फोहोर रहेछ त्यहाँ, सफा भएन त।
अझै पनि ज्ञान आउँदैन भने उनीहरूले नपत्याएर फ्याँकेको हो नि त यो, होइन? अझै नष्ट पसल यहाँनिर हेर्नु त, खाजाघर अगाडि यस्तो भयो भने त्यहाँ कसरी मान्छे आएर खाने? आफैले पनि हुँदैन र चेतना, होइन?
हो नि, हो नि।
भनेपछि दिनै दिने एउटा के अरे हालेर बाटोमा निकाल्यो भने
लगिहाल्छ त, गाडी घुम्छ त, होइन? उहाँहरूले नपत्याएको तिमीहरूले तिमीहरूको कुरा मैले कहाँ पचाउँछु भन्ने खालको हाउभाउ होइन यहाँ त।
यो लाइनमा त सिसै सिसा छ, सबै सिसै सिसा।
गाडी आउँछ रातै दिन प्याक गर्नु पठाउनु।
ए यहाँ पनि सिसै सिसा छ, यी सबै सिसै सिसा।
धेरै ओभर भयो भने बोलाउनु पर्छ, होइन? आफूले एउटा सतर्कता गर्नु जान्नु पर्यो नि त। बोरा बोरामा हाल्नु भन्ने होइन।
यसरी पसल अगाडि चाहिँ यति धेरै सिसा र फोहोरहरूको टुक्रा टाक्रीहरू भेटिएको छ मित्रहरू। तपाईँहरूको सचेत, तपाईँहरूको चेतना खोल्नुहोस् है आदरणीय मित्रहरू। यो तरिकाले भएन है, यो तरिकाले भएन।
अब ट्याम फाइन फाइन हो यो सबै सबै हामीलाई चाहिँ यो चाहिँ
अब जसो घरमा यसो त फाइन है, अब चाहिँ फाइन।
आमा यता फर्केर बोल्नुहोस्, अब यो फोहोर फाल्नेलाई के गर्नु?
केही समय त डेमो देखाएको हो, उहाँहरूले डेमो देखाएको, अब चाहिँ फाइन,
अब जति भन्दा पनि नहुनेलाई धेरै नै भयो नि त, धेरै नै भयो।
हजुर
2.5 वर्ष भयो हामीले यस्तो
हजुर,
अब फाइन हो।
अभियान चलाएको, तर 2.5 वर्षसम्म धरानको हाम्रो सुन्दर नगरी धरानलाई चाहिँ फोहोर मैला यस्तो कचेरा यसरी अगाडि थुपारेर बस्छ भने उसलाई फाइन नै। अब चाहिँ अब फाइन नगरी हुँदैन।
अब सुरुवात गर्नुपर्छ, सुरुवात गर्नै पर्छ।
सुरुवात गर्नुपर्छ फाइन, नभए मान्छे चेतना आउँदो रहेनछ भन्दैमा।
हजुर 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 हजुर,
मान्छे एउटा माध्यमले भन्छ भने ए त्यसो पो रहेछ हौ, मैले गर्नुपर्ने भने एउटा चेतना हुन्छ नि त मान्छेलाई।
हो नि, हो नि आमा, हो हो।
चेतना फर्किनुपर्छ।
ए अब एकछिनमा किन?
धरान भन्यो भनिन्छ अन्त जिल्लाकोले, तर यस्तो हेरेपछि त खोइ त भनेर भन्ने भयो।
हजुर
मैले चाहिँ रुमालले ढिङ्गा फोरिदिएँ अनि तल भित्र लुकेर नस्ता देखेँ मैले। के भन्नु मिल्छ? डराउनु हुँदैन पलङ। यो फोक्सोमा असर गर्छ।
अगाडिसम्म हामीले लाने पनि कोसिस, यहाँ ग्यारेजको मान्छेहरूले नगरेपछि हामीले चाहिँ यहीँ डराउने कोसिस गरेको।
बाहिर
निकालिदिने लगिहाल्छ नि।
बोरा बोरामा राखेर यहाँ राख्नु त लगिहाल्छ नि मैले।
दुई दुई दिनमा गाडी आउँछ, गाडीलाई पठाउनु होला, यसरी नथुपार्नु होला।
यो
यो हामी भोलि हेर्न आउनुपर्छ, भोलि हेर्नु यो क्लियर गर्नुपर्छ उहाँले।
बेलचाले बोरामा हाल्नुहोस्, त्यसपछि गाडीमा लैजानुहोस् है।
अहिले एकचोटि, अर्कोचोटिदेखि त ट्याम ट्याम फाइन लाउने हो, हुँदैन यो तरिकाले। पैसा तिरेपछि त अनि आफै सचेत भइहाल्नुहुन्छ नि।
यो चाहिँ ठाउँ साह्रै मैला कचरा रहेछ ल, धरान भन्दैन यसलाई त। ए माथिल्लोपट्टि हेर्नु न कति छ।
बोलाउँदै हुनुहुन्छ उता माइक पनि सुन्नु।
यो धरान भन्दैन
ए यहाँ त सबै फोहोर पो रहेछ त।
मधेस, यो त कता कताको मधेस, यो धरान होइन, यो ठाउँलाई धरान होइन, यो धरान होइन, यो मैला कचरा हो।
मित्रहरू, यो एरियामा चाहिँ यो गाडी स्ट्यान्ड छ है। यहाँ चाहिँ यति धेरै फोहोर छ है।
यही पनि तपाईँले अगाडि देख्नुभयो यति धेरै फोहोरको डङ्गुर। अनि यसको साथमा यता वरिपरि पनि सबै धेरै फोहोर छ है, देखिरहनु भएको छ तपाईँले है। हजुर दाजु, ए उहाँहरूले नै गर्नुहुने भयो?
भनेपछि 4:30 बजीसम्म।
ए ल ठिक छ ठिक छ। यहाँ सबैभन्दा धेरै फोहोर देखियो क्या, यहाँ यति धेरै फोहोर।
हो, एकदम धेरै देखियो र उहाँहरूलाई सहयोगी
अब यहाँ खाजा घर अगाडि छ, खाजा घर अगाडि चाहिँ यति धेरै फोहोर है। यो एरिया चाहिँ आदरणीय मित्रहरू उहाँहरू आफैले गर्ने भनेर भन्नुभएको छ। अब हेरौँ, फेरि चेकिङमा पनि आउनेछौँ। ए गाडी उहाँ अगाडि बोलाउँदैछ, पर उहाँ फोहोर छ। यो एरियामा सबैभन्दा फोहोर देखिएको छ है मित्रहरू। ल यति धेरै फोहोर थुपारेको अवस्था देखिरहनु भएको छ तपाईँहरूले मित्रहरू, यसो नगरिदिनु होला। धरानको ब्याजेतै गरियो त हो यो त। यहाँ हेर्नुहोस् त, यस्तो फोहोरहरू थुपारे रहेछ आमा हो। ल तपाईँले देख्न सक्नुहुन्छ है आफैले। यो के हो, आधी पोलेर आधी खाँदेको हो? होइन, यत्रो गाडी आउँछ त यहाँनिर किन यस्तो गर्नुहुन्छ हौ? यहाँ हेर्नुहोस् मित्रहरू, यस्तो तरिकाले बोरा बोरा अगाडि थुपारेर राखेको, गाडीमा कमसेकम पठाउनु पर्छ नि है। तपाईँले आफैले देख्न सक्नुहुन्छ है यो के हो कसो हो भन्ने कुरा।
अब तपाईँको बोरा समाउनु न।
लु यो लिनुहोस् न त,
म लाउनु?
लगाउनुहोस् न। सबैभन्दा धेरै फोहोर यो ठाउँमा छ, देख्नुहुन्छ है मित्रहरू। यो भिडियो मार्फत पनि तपाईँले अवलोकन गर्न सक्नुहुन्छ।
मैले त अहिलेसम्म यस्तो फोहोर त देखेको थिइनँ, आज सुरुचोटि मैले देखेँ।
है, कति धेरै फोहोर त हो आमा हो।
अब के भने गाउँ गाउँ कुना कुनामा त परिवर्तन भइसक्यो भने यो धरानमा त किन यस्तो बजारमा?
हजुर, त्यही त भनेको।
अब अन्त अन्त जिल्लाको मान्छेले धरान त हजुरहरूको धरान त कति सरसफाइ राम्रो राम्रो छ भनेर भनिराख्नु भएको थियो दिदीबहिनीहरूले। अनि म चाहिँ खुसी हुन्थेँ के हो नै रहेछ भनेर।
हजुर हजुर,
तर आज मैले देखेँ के यो सुरुचोटि हो मैले आज फोहोर मैला धेरै देखेँ यस्तो बजारको ठाउँमा, पसल पसलमा।
अँ त्यही त। हजुर हजुर है,
दिदीबहिनीहरू आफ्नो शरीर चाहिँ चिटिक्क परेर बस्नुहुन्छ, आफ्नो घरको अगाडि चाहिँ किन यो फोहोर मैला बनाउनु भएको? रोग उब्जिन्छ, रोग उब्जिन्छ।
हो त नि, हो नि हो नि।
यस्तो नगर्नुहोस् आइन्दादेखि चाहिँ। ल
धेरै धन्यवाद नाना।
मैला देख्दाखेरि।
उमेर चाहिँ 17 वर्ष होइन तपाईँको? उमेर चाहिँ 17 वर्ष होइन? हाम्रो मेयर साहबले राखेको 17 वर्ष युवा।
सबैभन्दा धेरै फोहोर यो एरियामा देखियो है आज।
फोहोर हौ त्यहाँ।
यत्रो अभियान चलिरहेछ र पनि मानिसको दिमागमा किन नभएको होला?
आम्मा, कय वर्ष भयो अभियान चालेको? 2 साल, 2 साल 6-7 महिना भइसक्यो।
त्यही त नि,
अहिले पनि यता नफर्के कहिले फर्किन्छ यो मान्छेहरू?
यत्रो हो नि, यत्रो भइसक्यो है अभियान चलाएको।
गाडीलाई भन्नु मैला नफेक्नु हाँसो भन्नु पर्यो नि, मैला होइन भनेको।
अब गाडी रोक्नु न बुवा, गाडी आउँछ, रोक्नु यहीँ।
हजुर हजुर, यसभित्र पुरै एउटा जक्केट यत्रो ओभरकोट हालेको थिएँ पानी।
हो, त्यहीँ छोडिदिनु, गाडी आउँछ, गाडी नघिसाउनुहोस्।
नमस्कार।
भोलाको खोलहरू टिपेर उसो गर।
भाइ।
राख, सबै सफा राख है भाइ।
नमस्कार।
भोलाको खोलहरू टिपेर उसो गर, भोलाको खोलहरू टिपेर
भाइ।
राख, सबै सफा राख है भाइ। भोलि
अगाडिको सञ्चालकलाई बोलाउँ।
यस्तो फोहोर हुनु भएन ल, र बुझ्यो नि। नेक्स्ट टाइममा आउँदाखेरि यस्तो फोहोरहरू भयो भने जरिवाना ल, फेरि अर्कोचोटि पनि पल्ट गर्नु भएन। ल, त्यसलाई भनेर फोन गर्नु, तिमीले फोन गरेर बोलायो।
तिमी यहीँ छिमेकी छौ, तिमीलाई नम्बर नहोला, कस्तो लादे जस्तो तिमी होला।
यहाँ चाहिँ यति धेरै, यो चाहिँ के हो, ग्यारेज हो सर?
बोलाउन।
यो ग्यारेज अगाडि चाहिँ यति धेरै फोहोर फालेको रहेछ है मित्रहरू। यो लाइनको आजको सबैभन्दा धेरै, यो लाइनमा सबैभन्दा धेरै फोहोर भेटिएको छ।
गाडी आउँछ, गर्ने होइन है भैया, नगरको गाडी आउँछ।
यहाँ लाउनु, यहाँ।
त्यो पनि लाउनु
कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ?
म अगाडि बसिरहेको छु।
हो, स्कुल कुन स्कुल?
यो स्कुल भन्छ नि, यो हाम्रो रमाइलो नानीहरू राख्ने।
तपाईँलाई
यो म किन्छु दिनु
तपाईँलाई बस्ने ठाउँमा पुऱ्याइदिन्छु ल म। तपाईँलाई बस्ने राम्रो ठाउँमा पुऱ्याइदिन्छु है।
मलाई परमेश्वरले राम्रो ठाउँ दिएको छैन हर्के, म राम्रो गर्नु पाउँदैन, त्यो काम गर्नु पर्छ। परमेश्वरले मलाई वृद्ध भत्ता पनि दिएन, पेन्सन पनि दिएन, अब पैसाको लोभ नगर है हर्के भन्छ। अनि बोरा
परमेश्वरले त्यस्तो भनेको छ।
यो अन्दा स्कुल छ नि, ठिकै अपोजिटमा।
म पनि यसरी मैला गर्नु अब हाम्रो नानीहरू त्यस्तै गर्छन्, के गर्नु?
गाडी आउँछ है,
साइड साइड यता यतादेखि
पारी जानु हुने।
अनि यो चाहिँ किनिदिन्छु म भनेको।
बिचरा आमा त धेरै वर्ष अगाडिदेखि यस्तै तरिकाले हिँडिरहनु भएको छ कि। खोइ त देख्दैन नि त, यस्ताहरूलाई हेर्दैन नि त आश्रममा राख्ने व्यक्तिहरूले पनि। बाहिर बाहिर यसो नाम मात्रै कमाउँछन्।
तिन चारजना भएर लगेर
कसलाई गर्नुपर्ने होइन, कसलाई नगर्नुपर्ने देख्दैन नि त। हाम्रो आनीले चाहिँ उहाँलाई भेट्नु भएन रहेछ। आनीले कि
बस्नुहुन्छ, तिनै सुत्नुहुन्छ रातभरि 8-9 बजीसम्म यस्तै हो, घुमिराख्नुहुन्छ।
त पुरै गनायो त।
आमा, हामीले गरेको काम कस्तो छ? राम्रो छ साँच्चै? ल हजुर पनि आउनु होला हाम्रो अभियानमा।
राम्रो देखेको के, नगर्ने मान्छेलाई त राम्रो देख्दैन नि।
तर बिस्तारै सुधार गर्नु। त्यसलाई यस्तो बाँधेर राख्छ। त्यो डोकोमा राखिन्छ, उनीहरूलाई देख्नलाई के छ र त्यो प्लास्टिक छ,
भरियो दिनुहोस् त, भरियो यहाँ खनाउनु त, यहाँ खनाउनु। भरियो।
यो तार माला लगाएर।
यो नाली कसरी भरिएछ हौ यो?
यसको कुकुमा चाहिँ नि भेट हुन्छ अरे।
नाली पनि भरिएको अवस्था छ। सर भित्र छिरी जानुहुन्छ है? तल पछि जानुहुन्छ है फेरि। यहाँ त नाली नै जाम भएछ है सर।
नाली जाम भएको रहेछ यहाँ, पुरै माथिबाटै पुरिँदै पुरिँदै आएको।
यो तारले पनि त असर गर्ला नि, यहाँ हेर्नु त तार।
यो तार होइन, काम नलाग्ने।
प्रायः जस्तो ग्यारेजहरूबाट फोहोर धेरै निस्केको देखियो है। आज यसरी सरसफाइ भइरहेछ मित्रहरू।
गाडी आउँछ, पिलिक्क हेर्छ, खानै पाउँदैन।
भोला चाहिँ धरानबाट अन्त्य नै गर्नुपर्छ क्या अब। जताततै यो भोलाकै खोल मात्रै छ। आजको सबैभन्दा फोहोर।
आजको सबैभन्दा धेरै फोहोर बाटो यही हो। आजको सबैभन्दा फोहोर बाटो यो देखियो। के छ यहाँ चाहिँ? यो पानी पनि फालिदिनु है।
डेली फाल्छु अहिले, अब धारा आएको छैन कि, अहिले धारा आउँछ फालेर अर्को।
2 साल भयो अभियान चलाएको, 2-2.5 वर्ष।
दोकान अगाडि जसले फाले पनि आफूले सफा है।
यता
त्यो भोलाको खोलहरू के छ? ल यो उता खै ल्याउँ कता हो? त्यो टिपेर एउटा बोरामा, त्यो बोरा थापेको यता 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 आफै गर्नुहोस्।
आजको सबैभन्दा फोहोर बाटो चाहिँ यही बाटो देखियो है।
पानी आउँदा बगाउँछ भनेर नालामा हालेको।
भोलि तपाईँले जरिमाना आउँदा ढुक्क यस्तो नभन्नु नि फेरि, याद गर्नु है तपाईँहरू।
अर्को ताल आउँछ।
कसले फ्याल्यो यो? तपाईँको अगाडि
हाम्रो त काठको हुन्छ, ठुलो हुन्छ, त्यो काठको पुरै छ नि हामी यहाँ
बोरा बोरामा नराखेर कस्तो यिनीहरू त पैसा मात्रै लिन जानुहुन्छ, लाज छैन शरम छैन। सुन्दर नगरी धरान
यो बाटोले चाहिँ धरानको ब्याजेतै गर है ल है।
राम्रै राखेर बस्छ अगाडि। अलिकति शरम छैन, लाज छैन, पैसा मात्रै लिएर।
के गर्छ त्यो आफूले आफ्नो अगाडिमा हेर्नु पऱ्यो, भोलि आफूले टोकाइ नआओस्, होइन भन्नुहोस् त। यो त आफूले विचार राख्नुपर्छ है।
लाक्पा दाजु गुड सन्देश है।
हजुर, यो त सन्देश त हामीले सबले दिइराख्नुपर्छ हामी।
यत्रो वर्ष 2 वर्ष भयो तपाईँले सरसफाइ अभियानमा लाग्नुभएको, तर आजको जस्तो फोहोर देख्नु भएको थियो कहिले?
छैन, थिएन त यस्तो।
आमामा
झन् कस्तो भने अब कस्तो भने अब यो चाहिँ झन् हामीले चाहिँ सब साफसफाइ गर्दैछ। आखिरी अब यो हाम्रो स्वतन्त्र पार्टीले सब सफा गर्छ भनेर के एउटा फालेको जस्तो क्या तपाईँको, जानी जानी फालेको जस्तो।
म चाहिँ अचम्म पर्दैछु नि, मैले देखेको सबैभन्दा धेरै फोहोर आजको सरसफाइमा देखिरहँदैछु।
सही हो, पक्का सबैले हामी सबैले त्यही बुझेको छ। किनभने यो चाहिँ पक्कै यिनीहरूको यो मान्छेहरूको विचारमा चाहिँ अब आइहाल्छ साफसफाइ गर्ने एकताल जसरी पनि भनेर चाहिँ यिनीहरूले जानी जानी फालेको जस्तो मेरो चाहिँ विचारमा क्या।
यही सन्देशबाट के भन्न चाहनुहुन्छ यो फोहोर गर्नेहरूलाई?
यो फोहोर गर्नेहरूलाई चाहिँ मेरो सन्देश त के भने सबैले बुझौँ, अथवा गाडीमा हिँड्ने अथवा पैदल यात्रा हिँड्ने अथवा दोकानदारी होइन, दोकानको ग्राहकहरूले बुझेर आफ्नो आफ्नो डस्टबिनमा, यदि डस्टबिन छैन भने आफ्नो गोजीमा हालेर आफ्नो घरमा लगेर आफ्नो डस्टबिनमा, आफ्नो घरको डस्टबिनमा फ्यालिदिनु होला होइन। त्यसरी फोहोर नगरौँ। हामी सबै अब यो हाम्रो अब धरानको लागि अथवा मुलुकको लागि हामी सबै आफू बुझ्ने हौँ, जान्ने हौँ। सधैँभरि हामी काँचो भएर नबसौँ होइन, पाकौँ, अब अलिक राम्रो हौँ। मेरो सन्देश यही हो।
धन्यवाद लाक्पा दाजु।
रोडहरू भत्किएको छ पानी जाम भएर।
ल है दाजुभाइहरू, यो लाइनको सबैभन्दा धेरै फोहोर छ, सचेत हुनुहोस् है।
भाइले आदेश मान्यो नि त, एउटा मानवताको हिसाब।
ल भइसक्यो
खतम रहेछ नि त यहाँ।
यसलाई हामी मिलाएर यता
सबैतिर होइन
सबैभन्दा धेरै फोहोर है बुवा, सबैभन्दा धेरै फोहोर।
सबैभन्दा फोहोर त यो साँच्चै एक नम्बरमा आउने त यो तिनकुनेको साइड पो रहेछ।
यो पो रहेछ त। हो त नि, सबैभन्दा धेरै।
यस्तो फोहोर भएपछि अनि कसरी मान्छेको चेतना उठिन्छ, कसरी मान्छेको चाहिँ एउटा इच्छा आकाङ्क्षा पुरा हुन्छ?
ए अहिले हामी साम्पाङ चोकमा रहेछौँ होइन, सबैभन्दा धेरै फोहोर
हजुर, होइन, यो होइन, अहिले गुराँस मार्ग भन्नु,
गुराँस मार्ग
के अरे
गुराँस मार्ग हो, गुराँस मार्ग सम्पर्क तलै हो।
सम्पादकको तलतिर हो
बढाएर एकै ठाउँमा थुपार्दा त हुन्थ्यो नि, उनीहरूले बढाउँदै
यसो फोटो खिचिराखिदिनु न।
तपाईँको कुकुर पाल्छन्, कुकुरको दिशा पनि टुङ्गो लगाउन सक्छ।
हो नि।
सदाभन्दा धेरै देखियो है आन्टी यो बाटोमा
भएको छैन धराने जनताहरूलाई म साह्रै आह्वान गर्न चाहन्छु, धराने जनताले अझै पनि मानवता बिर्स्यो क्या हो जस्तो लाग्छ। अहिले अब 2-2.5 वर्षै भयो यो अभियान चलाएको, अलिकति त आउनु पर्ने, किन यस्तो भरोसा भयो?
के भयो होला है अचम्म यो बाटोमा त
जरिवाना खोजेको, अरू होइन, जरिवाना चाहिँ खोजेको यो
त्यहाँ सफा गर्छ भनेको 3-4 घन्टा पछाडि सफा छैन भने त्यो व्यवसायीले होइन तपाईँको चाहिँ जरिवाना तिर्नै पर्छ। अनि जरिवाना तिरेर पनि सुध्रेन भने फेरि त्यो व्यवसाय बन्द गर्न लाउँछु म, पेट्रोल पम्प होस् या जेसुकै होस् है, त्यो गर्न लाउँछु म। त्यो नगरी भएकै छैन। अब यो सधैँ सधैँ मात्रै हामीले मात्रै चाहिँ अभियान चलाएर सुध्रिने स्थिति छैन। प्रत्येक गाडीमा डस्टबिन हुनु पर्यो। आज हाम्रो चाहिँ नि मैले वातावरण शाखालाई भनिसकेको छु, प्रत्येक गाडीमा गएर होइन डस्टबिन लगाउनुपर्छ भनेर चाहिँ भन्ने, त्यसको गाडीको नम्बर टिप्ने, छड्के चेकिङ गर्छौँ, छैन जरिवाना तिरिहाल्ने होइन। जरिवाना तिरेर पनि सुध्रेन भने धरान आउनु दिन्नौँ हामी त्यस्तो गाडीलाई, त्यो चिज हो है, प्रवेशै निषेध हो। अब यो नगरिकन भएको छैन। त्यसले गर्दाखेरि अब हामी त्यतातिर पनि लाग्छौँ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो देशलाई एकदम सफा राख्नु पर्यो कि यता आएर मैला, उता आएर फोहोर, यता भन्ने खालको भयो। सफा त राख्न सक्दैनौँ भने हामीले त्यत्रो ठुलो काम गर्न सक्छौँ होला त? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि सरसफाइको आदत परिवर्तन छिटो गरिहालौँ, आजै गरिहालौँ। सबैजना सरसफाइ अभियन्ता बनेर चाहिँ निस्किनु पर्ने देख्छु म। सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन है, सरसफाइ कर्मीले मात्रै गरेर हुनेवाला छैन, हामी सबै मिलेर सरसफाइ गर्ने हो। यति भन्न चाहन्छु। यहाँहरू सम्पूर्णले दिनुभएको साथ सहयोगप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्न चाहेँ। नमस्कार छ। अब हामी अरू अरू कामतिर पनि जाउँ, यता बसौँ, उताबाट एउटा फोटो पनि खिच्नुपर्छ। यता आउँ ल, सबैजना यता आउँ।
पर्नु पर्दैन, अलिकति पर पछाडि सर्दिनु तपाईँहरू, उता अलिकति पछाडि, अलि उता। ए के अरे सत्य भाइ सी बनाउनु, अलिकति पर, अलिकति पर जा, अलिकति पर जा, अलिकति पर जा, अलिकति पर जा।